साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ बिग एजुकेसनले। यदि यहाँहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनुहुन्छ भने बिग एजुकेसनलाई सम्झिन सक्नुहुन्छ। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। माइग्रेनले मान्छेलाई कतिसम्म सताउँदो रहेछ भनेर मैले आज बल्ल थाहा पाएँ। एक दिन अफिसको कामले मोटरसाइकल चलाउँदै गर्दा मैले आफ्नो ज्यानको माया नगरी अगाडि आइरहेको गाडीमा लगेर बाइक जानी जानी ठोकौँ झैँ भयो। तर त्यति बेला मेरो पछाडि बस्ने मान्छे र ममाथिको धेरै जिम्मेवारीहरू, मैले साथीभाइसँग अरूको लागि खोजिदिएको पैसा, जुन मेरो धेरै जिम्मेवारीहरू छ, ती सम्पूर्ण कुराहरूको याद आएर मैले आफ्नो जीवनलाई एउटा मृत्युको मुखबाट बचाएँ। मेरो भाग्यमा उनीसँग 775 दिनसम्म मात्र भेट हुन र उसको माया पाउन लेखिएको रहेछ। उनीसँग अहिले नभेटेको 58 दिनभन्दा बढी भएको रहेछ। साइग्रेस दाई, म हजुरको ठुलो फ्यान हुँ र उनी पनि। हजुरको आवाजसँगै ब्याकग्राउन्ड म्युजिकमा बजेको धुन मेरो लागि एउटा स्लिपिङ पिल्स जस्तै बनेको थियो। मलाई लाग्छ उसले सुआसा देख्न साथ हजुरको आवाजमा मैले उसको लागि लेखेका कुराहरू उनले सुन्ने छिन्। यो नाम मेरो लागि एकदमै खास, जुन नाम मैले बिर्सिन कहिले पनि नसक्ने भएँ। हजुरको आवाजबाट उसलाई माफी माग्नको लागि यो कथा लेख्दैछु। कुनै सम्बन्धहरू दुवैजनाले चाहेर पनि एकअर्काको हुन नसकिने रहेछ। जुन मान्छे भेटेको भन्दा नभेटेको जाति हुने रहेछ। तिम्रो मनमा पनि यी कुराहरू खेलिरहेको होला। संजोगवश भेट भयो हाम्रो। हामी एक हुन त सकेनौँ भन्ने थाहा हुँदाहुँदै पनि हामीले एकअर्कालाई माया गरिराख्यौँ। तर अहिले हामी एक हुन सक्दैनौँ भन्ने कुरा सायद सारा प्रकृतिलाई थाहा भएर होला हामी अहिले एकअर्काबीच नराम्रो भएर छुट्टिनु पर्ने अवस्था आयो। जुन हाम्रो अन्तिम फोन कलमा सुन न, तिमीसँग नबोली म त बस्नै सक्दिनँ, प्लिज साथी मात्र भए पनि बस्थ्यौ न भन्ने कुरालाई तिमीले अस्वीकार गर्दा मैले बुझेँ कि म तिम्रो लागि कति टक्सिक भइसकेको रहेछु। हामी झगडा गर्दा तिमीले बोलेका नराम्रो शब्दहरूले मलाई कहिले पनि मन दुखेन, तर जुन अन्तिम फोन कलमा हामी बीच भएको संवाद थियो, मलाई लागेको थिएन तिमी त्यतिसम्म मलाई सोध्छौ होला भनेर, म तिमीप्रति यतिसम्म नराम्रो भएको रहेछु भनेर। मैले गरेको माया एकैचोटिमा बिर्सिदियौ। धेरै माया गरेँ अनि एकदम नराम्रो पनि भएँ तिम्रो लागि। कलेक्सन गरेर राखेको त्यो फोटो भिडियो डिलिट गर्दा जुन पीडा मलाई भएको थियो त्यो सायद तिमीले कहिले बुझ्दैनौ होला। ठिक छ, तिमीले नै फोटो डिलिट गर भनेको थियो, मैले गरिदिएँ पनि। साँच्चीकै अहिले भन्नुपर्दा तिम्रो मसँग फोटो, भिडियो, तिम्रो नम्बर केही पनि बाँकी छैन। तर पनि हेर न, तिमीलाई बिर्सिनै सकेको छैन। तिम्रा फोटो हराए तर याद हराउन सकेन। याद आइरहे अनि मुटु कलेजो खाइरहे। ठिक छ, हामीले जुन निर्णय लियौँ त्यो हाम्रो लागि एकदमै बेस्ट थियो होला। तर जुन मेरो बारेमा नकारात्मक सोचिरहेको छौ, प्लिज म हजारचोटि माफी माग्न तयार छु तिमीसँग। मैले मेरो जिन्दगी बर्बाद पार्न खोजेको होइन, न तिम्रो नै। म तिम्रो खुसी चाहने मान्छे, तिम्रो खुसी पुरा गरिदिन खोज्ने मान्छे, भगवान्सँग दुई हात जोडेर तिम्रो खुसी माग्ने मान्छे म नै थिएँ। भगवान्लाई थाहा छ तिम्रो खुसीको लागि केसम्म गरिन भनेर। कुनै दिन मैले मागेका हरेक कुराहरू पुरा गरिदिनु हुनेछ। तिमीले भने जस्तै तिमीबाट एकदम टाढा भइसकेँ म। अनि अहिले कहाँ छौ, के गर्दैछौ भन्नेसम्म मलाई थाहा छैन। तिम्रो बारेमा कसैसँग सोध्ने प्रयास पनि गरेको छैन। म सोसल मिडियाबाट पनि धेरै टाढा भइसकेँ। तिम्रो मसँग भएको अब एउटा मात्र याद हो भने नि, तिम्रो याद आउँछ र मेरो मुटु कलेजो खान्छ। तिम्रो मसँग भएको त्यही यादले मलाई अगाडि बढ्नै दिइरहेको छैन। तिम्रो अगाडि पर्नु पनि छैन। मेरो यो विशाल अनुहार तिमीलाई देखाउनु पनि छैन। जुन आरोप मैले तिमीलाई लगाएँ त्यो हर कोही माया गर्ने मान्छेले त्यतिसम्म सोध्ने, गाली गर्ने हक अधिकार सबैमा हुन्छ जस्तो लाग्छ। मायामा शङ्का हुन्छ, झगडा हुन्छ, नत्र त त्यो माया के माया? जुन मिसअन्डरस्ट्यान्डिङ हामी बिच भएको थियो त्यसमा केही कुरा सत्य रहेछ भने म तिमीलाई कहिले पनि माफ गर्ने छैन र अझै भन्छु, मभन्दा नराम्रो तिम्रो लागि अरू कोही पनि हुने छैन। आफ्नो मनलाई सम्हाल्दै तिमीले भनेका कुराहरू मान्दै आएको थिएँ। मेरो गल्तीको हिसाब राखेर मेरो मायाको जवाफ नदिने अचम्मको बाध्यता रहेछ जो आज मबाट टाढा भयो। हुन्छ, तिमीले भने जस्तै तिमीबाट टाढा भइसकेँ। यति याद राख, तिमीलाई धेरै गरेको भएर मरिहत्ते गरेको हुँ। म रेस्पेक्ट गर्छु माया भन्ने कुरालाई र सधैँ तिमीलाई माया गरेँ, केयर गरेँ। म बोलेर थाक्ने मान्छे होइन र म तिमीसँग धेरै बोलेर तिम्रो मायामा पागल भएको पनि होइन। मैले माया गरेको मान्छेसँग मात्र समय मागेको थिएँ, जहाँ तिमी पहिलाको भन्दा एकदम परिवर्तन भएर गए जस्तो लाग्यो। म तिमीलाई सधैँ अन्जान भएर माया गर्नेछु। यदि चिनेपछि छुटिनुपर्छ भने माया त माया हो, चाहे एकतर्फी नै किन नहोस्। मेरो साथ तिमीलाई सधैँ सधैँ रहनेछ। तिमी वर्षौँपछि आए पनि आऊ, प्रमिस, तिमीलाई माया गर्नेछु। यो मान्छेले तिमीलाई सधैँ उत्तिकै माया अनि प्रेम गर्नेछ। न रोएर तिम्रो माया पाउन सके, न सम्झाएर, न झगडा गरेर नै। जहाँसम्म सम्भव थियो पछि लागिरहेँ। अब यहाँदेखि उता तिमी खुसी रहनु। मेरो मायामा कुनै स्वार्थ थिएन। मैले त तिम्रो माया मात्र मागेको थिएँ। तिमीसँग हुँदाखेरिको दिनमा मैले केही गल्ती गरेको रहेछु भने आम सरी। तिम्रो जीवन सधैँ उज्यालो होस्। आफ्नो र बाबा मम्मीको ख्याल गर्नु र आफ्नो सपना पुरा गर्नु। शुभकामना। धन्यवाद छ यो कथा सुआसा पठाउनुहुने यहाँलाई। यो कथामा सुरुमा तपाईँले बिछोडिँदाखेरि जुन पीडा भोग्नुभयो र त्यो पीडाको कारणले माइग्रेनले तपाईँलाई सतायो र झन्डै तपाईँको दुर्घटना पनि हुन लागेको थियो र तपाईँ मृत्युको मुखबाट कसरी जोगिनु भयो पनि भन्नुभएको छ। तपाईँले अभिव्यक्ति दिनुभएको कथामा भन्नुभएको छ कि मैले तिमीलाई अन्तिम समयसम्म पनि आफूसँग राख्ने प्रयास गरेँ र पछि फेरि भन्नुभएको छ म तिमीसँग माफी माग्न चाहन्छु यदि मबाट केही गल्ती भएको छ भनेर। र तेस्रो चरणमा भन्नुभएको छ यदि मैले गरेको शङ्का सही निक्ल्यो भने म जतिको खराब केटा तिम्रो लागि कोही हुने छैन। मलाई लाग्छ तपाईँले गल्ती नै यहीँ गर्दै हुनुहुन्छ। यदि तपाईँले माया गर्ने मान्छेले गल्ती नै गरेको छ भने त्यो गल्तीलाई सम्झाइ बुझाइ उसलाई त्यो गल्तीबाट मुक्त गराउनतिर लाग्ने कि तैँले गल्ती गरेको छस् भने म तँलाई छोड्दिनँ भनेर धम्की दिने। यो कथाको आशयमा तपाईँको प्रेम देखिन्छ, तर प्रेम यो हदसम्म पनि नगर्नुहोस् कि तपाईँले प्रेम गरिएको मान्छेलाई डर पैदा होस्। यदि प्रेममा डर भयो भने त्यो एउटा जिम्मेवारी मात्र रहन्छ। प्रेम स्वतःस्फूर्त हुनुपर्छ। एकले अर्कालाई कुनै पनि जिम्मेवारी मात्र बोध नगरिकन हृदयको मित्रता, साथी, मैत्रभाव सबै राख्नुपर्छ। प्रेम खुल्ला हुनुपर्छ। यदि तपाईँले प्रेम गर्नुभएको व्यक्तिलाई तपाईँले खुल्ला अनि स्वतन्त्र छोड्नुभयो र तपाईँसँगै ऊ आइरहन्छ, तपाईँको वरपर घुमिरहन्छ भने त्यो प्रेममा डर मान्नु पर्दैन। तर तपाईँले कोही मान्छेलाई बाँधेर राख्नुहुन्छ तर त्यसको इच्छा, खुसी अनि स्वतन्त्रता तपाईँभन्दा पर छ भने त्यो बाँधिएको बन्धनको पनि कुनै काम हुँदैन। तसर्थ पहिला प्रेमलाई सेट फ्री गर्न सिक्नुहोस्। उदाहरणको लागि तपाईँले प्रेम गर्नुभएको चरालाई पिजडामा थुनेर राख्ने होइन। म चरालाई प्रेम गर्छु त्यस कारणले पिजडामा थुनेर हेर्छु भन्नु चाहिँ तपाईँको मूर्खता हो। उसलाई खुल्ला छोडिदिनुहोस्। यदि घुमेर तपाईँको प्रेमको असरले तपाईँ वरपर नै आएर घुमिरहन्छ, उडिरहन्छ र तपाईँसँगै खेलिरहन्छ भने त्यो चराले तपाईँलाई पनि माया गर्छ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला र तपाईँले माया गरेको मान्छेले तपाईँको प्रेम बुझ्नुहोस्, हाम्रो शुभकामना छ। र एकचोटि तपाईँले उहाँलाई कोसिस गर्नुहोस् कि प्रेमले बुझाउनको लागि। यदि तपाईँको प्रेमिकाले गल्ती नै गरेको छ भने पनि ठिक छ, तिमीले एकचोटि गल्ती गरिहाल्यौ, केही भएन, आगामी दिनमा गल्तीबाट पाठ सिक्नु र यस्तो नदोहोऱ्याउनु भनेर उसलाई झन् विश्वस्त गर्नुहोस् अनि तपाईँ पनि विश्वस्त हुनुहोस् कि सम्बन्ध राम्रोसँग निर्वाह गर्छु भनेर। रिसले आफूलाई पनि खान्छ, याद गर्नुहोला। धेरै धेरै शुभकामना फेरि पनि यहाँहरूको प्रेमिल जिन्दगी सुखमय बितोस्। साइकलसँग मनका कथामा अब अर्को कथा रहेको छ, नजरको भुल मनको खेल। Hi, how are you? How can I help you today?
I like to have tea with sugar and milk, please. All right, anything more? Okay, I'd also like to order one white cheddar bagel with cream, please. Great choice. Your total is $7.50. Please pick up your order from the other side. त्यसपछि म अर्डरको चिया लिने काउन्टरनिर कुरेर बसेँ। एकैछिनमा एकजना कर्मचारीले मेरो अर्डर मलाई दिँदै, "Oh, are you, I know you, you're nice man, I like you" भन्दै थिए। म एकैछिन अलमलमा परेँ। के भनेको होला त्यस्तो लाग्यो। म अलमल परेको देखेर उनले मलाई सजिलो बनाउनका लागि कहानी सम्झाउँदै भन्नुभयो, "You are the honest person." बल्ल मलाई याद आयो, कस्तो मान्छेको अनुहार पनि नचिनेको। केही समय अगाडिको म त्यही डङ्किनमा चिया लिन आउँदाको कुरा हो। त्यहाँ निकै व्यस्त थिए। काउन्टरभित्र काम गर्नेहरू भ्याइ नभ्याइ स्थितिमा थिए। दिउँसो बाहिर धेरै गर्मी भएकोले ice tea, ice coffee order गर्ने धेरै नै थिए। डङ्किन कफीको लागि चर्चित छन्, तर किन किन मलाई त्यहाँको चिया नै मनपर्छ। मानौ एक किसिमको चियाको लत नै लागेको छ। यसकारण म चिया किन्न आएको थिएँ। काउन्टरमा अर्डर गर्नेहरू लाइनमा कुरिरहेका थिए। तिनजनापछि मेरो पालो आएको थियो। मेरो अर्डरलाई काउन्टरको महिला कर्मचारीले टकटक कम्प्युटरमा टाइप गर्दै थिइन्। यो बिल is $7.50 भनेको मलाई याद छ। बिल तिर्नको लागि पैसा खोज्छु, मनी पर्स भेट्दिनँ। पक्कै घरमा छुटेछ होला त्यस्तो लाग्यो र यताउता पाकेटतिर खुद्रा पैसा छ कि भनेर छामछुम गर्न खोज्छु, कतै भेट्दिनँ। ल मार्यो, मलाई लाज लागेर आयो। पछाडि मानिसहरू लाइनमा छन्, चिया तयार पारेर अगाडि पुगिसक्यो। के गरौँ के गरौँ, मेरो हालत काउन्टरको महिलाले देखिरहेकी थिइन्। के भनौँ के भनौँ भयो। अनि मैले भने, "Sorry, I forgot my wallet at home, so keep my order inside, I'll come in 10 minutes and pick it up" भने। काउन्टरको महिलाले अर्को साथीसँग खासखुस कुरा गर्न थालिन्। म पैसा लिन त्यहाँबाट बाहिर निस्किन लाग्दा ती महिला कर्मचारीले भनिन्, "Wait wait, don't worry, take it right now and bring money later, okay" भनेर मलाई चिया थमाइदिनु भयो। मैले भने, "Are you sure?" "Yeah, sure," महिलाले जवाब दिइन्। "Thank you very much, I'll come this afternoon" भन्दै म त्यहाँबाट चिया टिपेर निस्केँ। यस्तो परिस्थिति कहिले पनि भएको थिएन। मलाई कता कता नरमाइलो लाग्यो। अब बेलुकासम्म जसरी भए पनि म पैसा तिर्न आउनै पर्छ मनमा नै सोच्दै म त्यहाँबाट निस्केँ। कामतिर लागेपछि म के केमा व्यस्त हुँदा त्यो बेलुकी पैसा तिर्न जानै बिर्सेछु। भोलिसम्म त जसरी भए पनि जानुपर्ने थियो, नत्र म प्रतिको के सोच आउने भन्ने कुरा मनमा डर लागिरहेको थियो। तर भोलिपल्ट पनि त्यस्तै त्यस्तै कुराले म भुसेकै बिर्सेछु। एक हप्ता जतिपछि मात्रै म चिया पनि लिनु पर्ला, बाँकी पैसा पनि चुक्ता गरौँला भनेर डङ्किनमा गएँ। त्यसै गरी चिया मगाएँ। पैसा तिर्ने बेला मैले पहिलाको बाँकी पैसा तिर्न खोज्दा काउन्टरको महिलाले "I don't remember this, so I'll ask my friend" भन्दै त्यहाँका साथीहरूसँग सोधिन्। मलाई पनि कुन महिला कर्मचारीले उधारो दिएको भन्ने यकिन थिएन। पर्स बिर्सेको टेन्सनमा ती महिलाको अनुहार पनि राम्रोसँग याद गरेको थिइनँ। एकछिनमा बास्किन सेक्सनमा ओरियो सेक बनाउँदै गरेकी महिला काउन्टरतिर आउँदै, "Yes yes, he has to pay, thank you, you reminded me, I almost forget it" भन्दै जवाफ दिइन्। मैले बाँकी पैसा पनि तिरेँ र चिया बोकेर त्यहाँबाट निस्केँ। त्यसैको कुरा पो रहेछ, म पनि कस्तो अनुहारलाई याद पनि गरेनौ भन्ने। काउन्टरमा सबैजना उस्ता उस्तै देखिन्छन्। प्राय पुराना काम गर्नेहरू चिनिरहेका हुन्थे, तर अन्दाजी 24-25 वर्षको जस्तो लाग्दो हो। गाउँ गोरो यसै परेकी महिलालाई भने मैले एक दुईचोटि देखेको भरमा याद गरेनछु। यसरी ती राम्री महिलाले मन्द मुस्कानमा मेरो प्रशंसा गरेर "you're honest person, I like you" भन्दा म मक्ख परेको थिएँ। त्यसपछि बिल तिरेर म त्यहाँबाट निस्केँ। मैले को हो को हो बिर्सेछु। उनले कसरी याद गरेकी होलिन्? उनको बोलीचाली र गर्ने व्यवहार कति राम्रो। उनले देखाएको आत्मीय व्यवहार, नरम बोली अनि मिठो शैली जो कोहीलाई पनि मोहित बनाउन सक्नेवाला थियो। मलाई पनि कता कता यस्तो नभएको भने होइन, तर मलाई राम्रोसँग थाहा छ कि ग्राहकसँग राम्रो व्यवहार गर्ने र ग्राहक खुसी पारेर फेरि फेरि फर्केर आउने बनाउनु उनीहरूको व्यापारिक धर्म र नीति हो। तर उसले देखाएको व्यवहार अरूको भन्दा अलिकति भिन्न थियो। यस्तै यस्तै मनमा खेल्दै म कामतिर लागेँ। कामको नजिक भएकोले म त्यो डङ्किङमा नियमित चिया किन्न पुगिरहेको हुन्थेँ। त्यहाँ बस्नको लागि दुई चारवटा टेबल कुर्सी भए पनि प्राय त्यहाँ बसेर पिउनुको सट्टा लिएर जान्थेँ म। दुई दिनपछि म फेरि चिया लिन त्यहाँ पुगेँ। मलाई त्यस पसलको प्राय अनुहारहरू याद भइरहन्थ्यो।
त्यसमा अघिल्लो पटक चिया किन्न जाँदा "You are honest person, I like you" भन्ने महिला कर्मचारीको अनुहार पनि थपियो। त्यहाँ पुगेपछि मेरो आँखाले कता कता उसैलाई नै खोजिरहनेको जस्तो हुन्थ्यो। पसल अलि खाली खाली नै थियो। म त्यहाँ देखा पर्नासाथ ती महिला कर्मचारी अर्डर गर्न काउन्टरतर्फ आउँथिन् र भन्थिन्, "Hi, good morning, how are you?" मैले जवाफमा "Good morning, I'm fine, thank you" भनेपछि उनले के भन्न लागेको आफै फटाफट भनिहाल्थिन्, "So you want tea, right? Yeah, tea with milk" भन्ने जवाफ दिएपछि उनी टकटक मेरो रेगुलर अर्डर र चेदार टोस्टेज थपिदिइहाल्थिन्। प्राय डङ्किनमा एकजनाले अर्डर लिने र अर्कोले तयार पार्ने गर्थ्यो, तर आज भने उनी आफैले अर्डर पनि लिइन् र बनाउन पनि आफै लागिन्। यसबाट उनीले मलाई विशेष ग्राहकको रूपमा लिएको जस्तो महसुस हुन्थ्यो। अर्डरलाई बनाउनु करिब 2 मिनट जति लाग्ने भयो। त्यतिन्जेल म काउन्टर बाहिर बसेर उनले गरेको कार्य चाल नपाउने तरिकाले निहालिरहेको थिएँ। कति मेहनती, कति व्यवहारिक, जिउडाल पनि आहा कस्तो मिलेको जस्तो लाग्यो। जो कोहीलाई मोहित पार्न सक्ने व्यवहार थियो उसको। हेर्दै कति स्मार्ट मनमा नै सोचिरहेँ। मेरो अर्डर तयार भयो। मन्द मन्द मुस्कानसहित उनले मलाई दिँदै भनिन्, "Your order is ready, take it." यतिकामा मेरो आँखा उनको छातीमा गयो, अर्थात् छातीमा टाँसिएको नेमप्लेटमा लेखिएको थियो, शोभा। न्युयोर्कका अधिकांश डङ्किनहरूमा बङ्गाली महिलाहरू काम गरेको देखिन्छ। त्यस पसलमा पनि एक दुईजना बाहेक सबै बङ्गाली कर्मचारी नै देखिन्थे। उनको नाम आर्य वर्ण सबैलाई निहाल्दा पनि बङ्गाली नै जस्तो देखिन्थ्यो। त्यसकारण उनी पक्कै बङ्गाली नै हो भन्ने निचोडमा पुगेको थिएँ। त्यस्तै मन्दिरबाट भर्खरै निस्के जस्तो निधारमा टीका पनि लगाएको उनी बङ्गलादेशबाट आएको हिन्दू रहेछिन् भन्ने लाग्यो। मैले मेरो अर्डर लिएँ अनि उसलाई thank you भन्दै त्यहाँबाट निस्केँ। डङ्किनको चिया पिउने लत जस्तै बसेको थियो। म नियमित डङ्किनमा पुगिरहेको हुन्थेँ, त्यसकारण हाम्रो भेटघाट बाक्लिँदै गएको थियो। तर पनि हामी बिच हुने बातचित एउटा ग्राहक र त्यहाँ काम गर्ने कर्मचारीको बातचित अनि औपचारिक सम्बन्ध मात्रै सीमित थियो। म कमै बोल्थेँ तर बुझिरहेको हुन्थेँ। उनले गर्ने व्यवहार, देखाउने शरीर हावभावले ऊ मलाई नजिकको ठान्न थालेको आशंका भइरहेको थियो। उनले ममाथि बिस्तारै हक जताउँदै गइरहेको जस्तो लाग्थ्यो। म त्यहाँ जानासाथ उसले अरू कुनै पनि काम छोडेर मेरो अर्डर लिन आउँथिन्। हाई हेलो गरिरहन्थिन्, सन्चो बिसन्चो सोधिरहन्थिन्, मेरो बारेमा धेरै ख्याल गर्थिन्। उसको हरेक गतिविधि, बेला बेलामा देखाउने शारीरिक हावभावले यस्तो लाग्थ्यो उनी ममाथि विशेष चासो लिइरहेकी थिइन्। उनी मप्रति आकर्षित हुँदै थिइन्। एक दिन मात्रै नदेख्दा पनि खल्लो महसुस हुन लागेको थियो। मनमा मलाई पनि खै कस्तो कस्तो महसुस त हुँदै थियो। यतिको मनमनको गाँठो परिसक्दा पनि हामी बीचको बातचित अझै पनि एउटा ग्राहक र पसलको कर्मचारीबीच हुने बातचितमा मात्रै सीमित थियो। जसरी एउटा कर्मचारीले असल ग्राहकलाई सत्कार गर्छ, मेरो तर्फबाट पनि शब्द शब्दहरू तौलिएर बोलिरहेको हुन्थेँ, एउटा ज्ञानी असल ग्राहक जस्तै। एक किसिमको भन्ने हो भने हामीबीच बाहिर विस्फोट हुनै लागेको आँधीबेरी मनमनैभित्र चलिरहेको हुन्थ्यो। हामी बीचको क्रियाकलाप त्यहाँको अन्य कर्मचारीले जानकारी पाइसकेको हुनुपर्छ। त्यसैले म त्यहाँ देख्न साथै भन्ने गर्थेँ, शोभा, your customer. यति सुन्न साथ उनी अन्य सबै काम छोडेर आउँथिन्। त्यतिन्जेलसम्ममा हामी बीचको बातचित एकदमै अगाडि बढ्न लागेको थियो। कहिले उनी भन्थिन्, ओ यो सनग्लास is very nice. कहिले भन्थिन्, नाइस ब्याग। मसँग भएको हरेक चिजको प्रशंसा गरिरहन्थिन्। उनी थाक्दैन थिइन्। हाम्रो एक किसिमको अघोषित डेटिङ चलिरहेको हुन्थ्यो डङ्किनमा, चिया लिने र पिउने बहानामा। उनी दिनदिनै जस्तो नयाँ लुगाहरू फेरिरहेकी हुन्थिन्, चिटिक्क परेर मेकअप गरेर आएकी हुन्थिन्। यता म पनि त्यहाँ पुग्दा मेरो लगाउने लुगाहरूमा विशेष ध्यान जान थालेको थियो। उनको प्रशंसाले मलाई लत बनाइसकेको थियो। केही न केही सुन्न आतुर लागिरहन्थ्यो। प्रशंसा नै गर्न नभ्याए पनि पिर्लेको हेर्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो। हेर्थिन् पनि। उनले गरेको हरेक इसारा बुझ्ने भइसकेको थिएँ म। मलाई पनि उसको धेरै कुराहरू मन पर्न थालिसकेको थियो। प्रशंसा गर्नमा म अलिक कन्जुस्याइँ गर्थेँ। के पो भन्ने हुन् कि उनी? कतै रिसाउने पो हो कि? कतै बोलेको कुरा खेर जाने हो कि? कहीँ गल्ती पो गर्छु कि? कहीँ असामान्य कुरा पो भइहाल्छ कि? जस्ता अनगिन्ती मनोप्रश्नले घेरिएको हुन्थेँ म। म फ्याट्टै बोल्न भने सक्दै सक्दैन थिएँ। एक मनले त लाग्थ्यो मुखै खोलेर मनभरिको कुराहरू ओखलिदिउँ, प्रशंसा गरिदिउँ, तर ओठ चल्दै चल्दैन थियो। तर मनमा नै भने भनिरहन्थेँ, you're so beautiful, I like your smile.
यसरी नै दिन हप्ता महिना बितिरहेको थियो। हाम्रो दिनचर्या चलिरहेको थियो। मुख नखोले पनि उनले गर्ने क्रियाकलापले झन् झन् नजिकी बढाइरहेको थियो। चाहे त्यो मलाई रुगाखोकीले सताएको बेला हट लेमन पिउने सलाद मात्रै किन नहोस्, कहिलेकाहीँ त करै गर्थिन्। अनि लाग्थ्यो आफ्नो कोही छ। अर्डर गर्नेहरूको लाइनमा म उभिएको देख्न साथ मेरो अर्डर तयार पारिसकेकी हुन्थिन्। कहिलेकाहीँ काम विशेषले एक दुई दिन नआउँदा ठुस्स परे जस्तो अनुहार देखाउँथिन्। मैले पनि जवाफमा आँखाको इसाराको भावले सरी भने जस्तो गर्थेँ। यस्तै यस्तै रमाइलो हरकतले हामीभित्रको मनमाया अझै मौलाउँदै थियो। तर कति दिनसम्म हामी यसरी इसाराको दोहोरी खेलिरहने? यो प्रश्नको जवाफ भने बेला बेलामा चिमोटिरहन्थ्यो मलाई। जवाफको खोजीमा म पनि आफूभित्र हराइसकेको थिएँ। लाग्थ्यो हामी बीचको आंशिक मौनताको गाँठो कसरी फुकाउने होला। त्यो एक दिनको त्यो पलको प्रतीक्षामा म डुबिरहेको हुन्थेँ। जुन कुराले उनलाई पनि सताइरहेको हुनुपर्छ जस्तो मलाई यहाँ सताउँदै थियो। एक दिन चिया कफीको चुस्की लिँदै मनभरिको कुराहरू साटासाट गर्न सकियोस्, काँधमा काँध मिलाएर मनपर्ने ठाउँहरू घुम्न सकियोस् अनि कतै फाइन डाइनिङमा गएर कटलेरी बजाउँदै खाना खान सकियोस् अनि अगाडिका दिनहरूको बारेमा चिन्ता लिन सकियोस्, छलफल गर्न सकियोस् अनि योजना बुन्न सकियोस्। त्यसै दिनको प्रतीक्षामा बसिरहेको थिएँ म। चियाको तलतल मेटाउन मात्र होइन, शोभालाई भेट्ने बाहना पनि थियो। आज त केही भन्छु भन्छु मनमा एक किसिमको आँट पनि बटुलेर गएको थिएँ। कतिसम्म कर्मचारी र ग्राहक बीचको औपचारिकता निभाइरहने, अब म त्यति मात्र सीमित रहन्न। उनलाई पनि त्यस्तै लागेको हुनुपर्छ। त्यो विगतको दिनहरूमा उसको व्यवहार अनि शरीरको हावभावले देखाउँथ्यो। सधैँ चाहिँ म काउन्टरमा चिया कुरिरहेको थिएँ। कसरी बोलौँ, कुन कुराबाट सुरु गरौँ, एउटा राम्रो बहाना खोजिरहेको थिएँ। यत्तिकैमा एकजना चिनेको साथी त्यहाँ कफी किन्न आएको थियो। मलाई देख्न साथ उसले भन्यो, के हो मित्र, एक्लै एक्लै, हालखबर के छ यार? कफी अर्डर गर्दै उसले सोधिरहेको थियो। जवाफमा मैले भने, ठिकै छ मित्र, त्यस्तो त हो, अस्त व्यस्त छ जिन्दगी यार। यति मात्र के भनेको थिएँ, हामी बीचको बातचित उनले सुनिछिन्। मैले नेपालीमा बोलेको देखेर अचम्मित भइछिन्। के तपाईँ नेपाली पो हो? हो, म नेपाली हो भन्ने समय पनि नदिकन सँगैको साथीले भनिहाल्यो, हो नि, पक्का नेपाली हो, किन कोरियन जस्तो लाग्यो र? हाँस्दै उसले जिस्किन पारेर उल्टै प्रश्न गर्यो र त्यसपछि ऊ कफी लिएर निस्किन लाग्यो। शोभा मतिर एकहोरो हेर्दै थिए। Are you sure? शङ्का भावले मतिर हेर्दै सोधिन् उनले। यता म पनि अचम्मित भएको थिएँ। मैले त अहिलेसम्म उनलाई बङ्गाली भनी ठानेको थिएँ। दुवै एकअर्कालाई हेऱ्यौँ, हेरे हेरे भयौँ। म नेपाली हुँ नि, तर तिमी पनि नेपाली होला। मैले कहिले पनि यो कुरा सोच्न पनि सकेको थिइनँ। 10 मनमा एक मन पनि विचारै आएन। धत, म त साँच्चीकै तपाईँ कोरियन भन्ठानेको। हो my God, अहिलेसम्म कसरी थाहा नपाएको त? तपाईँ त नेपाली दाइ पो हुनुहुँदो रहेछ त। त्यही त भयो नि, मलाई पनि त्यस्तै भयो, मैले भने। त्यसपछि शोभालाई लाजले भुत्तुक्क भएछ। मुख छोपेर मुसु मुसु हाँस्दै थिइन्। यता मलाई पनि त्यस्तै भयो। त्यसपछि हामी भावुक भएर पनि मुसु मुसु हाँस्दै छुट्टियौँ। शोभाले मनमा नै के सोचिन् होलिन्। म ढोकाबाट निस्किँदासम्म उनी एकहोरो हेरिरहेकी थिइन्। धेत्तेरी, दुवैजना भ्रममा परेका रहेछौँ, एकअर्कालाई दिल दिएर बसिरहेका रहेछौँ। अझ बेलैमा यसपालिको भ्यालेन्टाइनमा रातो गुलाब फुलगुच्छा नै दिएर औपचारिक रूपमै नयाँ साइनोको सुरुवात गरौँला भन्ने सोचेको, बल्ल तल्ल के बोल्न खोजेको थिएँ, साइनो नै फेरियो। त्यस दिनदेखि मैले मिल्क टी पिउन छोडिदिएँ। साथीले भनेको मिल्क टीले ग्यास्ट्रिक बढाउँछ रे। यो कथा मलाई अमेरिकामा न्युयोर्कमा बस्दै गर्नुभएको पासाङ शेर्पाले दिनुभएको थियो। उहाँले आफू शेर्पा भएकोले अनुहार कोरियनसँग मिलेको र नेपालीलाई बङ्गाली भन्ठानेर मनमा नै मन पराएको, तर जब दुवैले दुवैलाई नेपाली भनेर चिनेपछि एक्कासी उहाँले दाई भनेर सम्बोधन गरेपछि त्यो प्रेम सम्बन्धलाई बिर्सिएर उहाँले भाइटिकाको सम्बन्धले आफ्नो सम्बन्ध फेरिएको कथा सुनाउनु भयो। यसमा थोरै रमाइलो पनि लाग्यो र हाँसो पनि उठ्यो। खैर, काल्पनिक भए पनि वास्तविक भए पनि कथाको रस प्रेम रस छ, मनोभाव छ र एकले अर्कालाई बुझ्ने र बुझाउने हुटुटी छ। पासाङ शेर्पा एक कुशल लेखक हुनुहुन्छ। उहाँका थुप्रै कथाहरू प्रकाशित भइसकेको छ र न्युयोर्कको जनजनलाई समेटेर उहाँले कोरोनाको कथा पनि बजारमा लिएर आइसक्नु भएको छ। शुभकामना यो रमाइलो कथाको लागि पासाङ शेर्पाजीलाई। साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।